नमस्कार, दैनिकी संवादमा यहाँहरूलाई स्वागत छ। इतिहासलाई फर्केर हेर्दा विभिन्न बहस, संवाद र आन्दोलनको उपज प्रजातन्त्रको जन्म भयो। आज प्रजातन्त्रको 75औं जन्मोत्सवको अवसरमा हामी प्रजातन्त्रकै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर तुलसी भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ।
नमस्कार, यस संवाद कार्यक्रममा।
सन्चै हुनुहुन्छ?
राम्रै छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले खासै लेखनमा नै म व्यस्त छु। पुराना सबै सामग्रीहरू, डायरीहरूलाई सम्पादन गरेर पुस्तकको रूपमा तयार पार्ने क्रममा लागिरहेको छु अहिले।
हजुरको प्रजातन्त्र दिवस आउँदै गर्दा हजुर चाहिँ 1 वर्षको हुनुहुन्थ्यो।
हजुर, म 2006 सालमा जन्मिएँ, 7 सालमा एक वर्षकै ठ्याक्कै।
हजुर
र त्यसको अलिकति बुवाहरूले भन्दाखेरिको त्यो पीडा पनि भोगेको छ।
हजुर
पहाडबाट चाहिँ तराईतिर झर्नुपर्ने बाध्यता त्यो बेला आइलाग्यो। र 2007 सालको फागुनमा चाहिँ हाम्रो बसैँ सराई भयो।
हजुर
त्यहाँ अलिकति त्यस्तै हुलदङ्गाहरू भए पूर्वी पहाडमा, ताप्लेजुङ पाथरतिर, तेह्रथुमतिर। र अब यहाँ चाहिँ नि छेत्री बाहुनहरू बस्नु हुँदैन भन्ने खालका नाराहरू पनि लागेका थियो अरे। त्यो सन्दर्भ सुन्थेँ मैले पछि, कसरी चाहिँ बसैँ सराई भयो भन्ने क्रममा त्यो एउटा आफ्नो ठाउँमा हो। तर अब कतिपय सन्दर्भहरू नेपालमा त्यति बेलासम्मको 104 वर्षसम्म लामो र जहानिया राणा शासन, त्यसलाई हटाउनका लागि नेपाली काङ्ग्रेसले सङ्घर्ष सुरु गर्यो 3 वर्ष 2003 सालदेखि।
हजुर।
र 3 वर्षसम्मको निरन्तर सङ्घर्ष पछाडि 2007 साल फागुन 7 गते त सफल भनौँ राणा शासन, पुरानो जहानिया शासन हटेर अनि प्रजातन्त्र व्यवस्था सुरु भयो।
हामीले पढ्दा प्रजातन्त्र जनताले जनताका लागि जनताकै लागि ल्याइएको भनेर पढ्यौँ।
हजुर,
प्रजातन्त्रलाई हामीले कसरी बुझ्ने र यसका सूचकहरू के के हुन्?
अब होइन, यसो त्यो तिनटै जुन भनाइ छ नि, प्रजातन्त्र भनेको जनताको जनताका लागि होइन, जनताले नै ल्याएको।
हजुर
अब त्यो हिसाबमा अब यहाँ जुन प्रकारको त्यो सबै जनताका लागि भन्ने सन्दर्भ हो, जनताको नि अब परिभाषा होइन, अब सामान्यतया त्यो अनुसार पुग्न सकेका छैन। तर पनि अब मुख्य गरी मानव अधिकार, व्यक्तिका मौलिक अधिकारहरू होइन, अनि स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, सामाजिक संरक्षण जस्ता कुराहरू मुख्य प्रजातन्त्रका then हुन्।
हजुर।
र मलाई लाग्छ 2007 साल पछाडि ती कुराहरू क्रमशः अलिअलि सुधार हुँदै हुँदै, किन लामो थिचिएको शासन व्यवस्थाबाट एकैचोटि एउटै निर्णयले त पार हुने कुरा थिएन। तर लामो अभ्यास सँगसँगै अब अहिले आएर त हामी लोकतन्त्रमा पुगेका छौँ, लोकतन्त्र भन्छौँ। सम्भवतः अब यी कुराहरू बिस्तारै बिस्तारै सुधार हुँदै जालान् भोलिका दिनमा र पूर्ण जनताले शासन गरेको अनुभूति आउला भन्ने विश्वास छ।
हजुरले आफ्नो यो 76 वर्ष भइसक्दाखेरि एउटा पुस्तक प्रजातन्त्र र परिवेशलाई एकैचोटि लिएर साहित्य मार्फत हामीलाई सुसूचित गर्ने एउटा गरिराख्नु भएको छ। त्यो विषयमा हजुर बीपी कोइराला, शैलजा आचार्य, मनमोहन अधिकारी, प्रदीप गिरीसँग पनि सङ्गत रह्यो हजुरको, कसरी त्यो?
होइन, यसो हो, अब यो बारेमा धेरै कुराहरू छन्। म बनारस बसेँ लामो समय, बीपी कोइराला बनारसमा निर्वासित हुनुहुन्थ्यो।
हजुर
8 वर्ष उहाँकै छत्रछायामा काम गर्ने मौका पाइयो। म विद्यार्थी छला, बनारसमा म विद्यार्थी सङ्घको अध्यक्ष पनि भएर काम गरेको हुनाले तरुण भन्ने पत्रिका काङ्ग्रेसले निकाल्थ्यो मुखपत्र, त्यसको सम्पादक मनोगममा पनि रहेँ। र त्यो सबै जिम्मेवारी हेर्दै गर्दाखेरि मलाई के लाग्यो भने पछि आएर अब प्रजातन्त्रका कुराहरू अब त इतिहास भइसके, जुन भनियो नि अहिले प्रजातन्त्र अब 7 सालमा जन्मिएको मान्छे 75 वर्षको भयो, आज हामी 75औँ प्रजातन्त्र दिवस भन्दैछौँ भन्दा त्यो इतिहास त अब लगभग 3 पुस्ता भयो नि त।
हजुर।
अब अहिलेको तेस्रो पुस्ताले या त चौथो पुस्ताले के थाहा पाउने त? हामी चाहिँ यस्तै थियौँ त, कुनै बेला चाहिँ एकदम ठुलो अत्याचार र अन्यायमा चाहिँ हामी पिल्सिएका थिएनौँ। त्यो कुरा जान्नका लागि पनि 2007 सालको क्रान्ति कसरी भयो अलिकति सङ्केत हुन त त्यसका बारेमा धेरै लेखिएका छन्। 7 सालको इतिहासलाई लिएर चाहिँ सयौँ पुस्तक लेखिएका छन्। बीपी कोइराला र 2007 सालको प्रजातन्त्रका बारेमा पनि लेखिएका छन्। मैले पनि एउटा पुस्तक त्यो छुट्याएर लेखेको छु र अहिले अरू पनि तयारी गर्ने क्रममा छु म त्यो क्रान्तिको सन्दर्भलाई लिएर 2006 7 सालदेखि यताका इतिहासहरूलाई लिएर। तर यो अहिले मैले एउटा किताब चाहिँ नि खास गरी फणीश्वरनाथ रेणुले नेपाल सम्बन्धी लेखेको, उनी भारतीय लेखक हुन्, भारतीय त्यहाँका नाम चलेका कथा उपन्यासकार लेखक हुन्। तर उनले नेपालका लागि यहाँ लेखन के हुन्छ भने दुईवटा सन्दर्भ हुन्छ। एउटा चाहिँ नि आफ्नै कोठामा बसेर इतिहास पढेर सुनेर लेखन तयार गर्ने एउटा हुन्छ भने, अर्को एउटा खालको लेखक चाहिँ नि आफैले भोगेर आफ्नै अनुभूतिबाट आफूले के देखियो त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ नि चित्रण गर्ने लेखक हुन्छन्। त्यसमध्येका फणीश्वरनाथ रेणु चाहिँ विराटनगरको सशस्त्र क्रान्तिमा कोइराला निवाससँग सम्बद्ध पहिलेदेखि रहेका हुनाले उनले त्यहाँ बसेर सीमा क्षेत्रमा बसेर उनले प्रजातान्त्रिक आन्दोलनलाई निहालेका थिए, हेरेका थिए। र त्यति मात्रै होइन, रेडियो नेपालको जुन आज हामी चर्चा गर्छौँ त्यसको संस्थापक, त्यसलाई चाहिँ त्यो यसरी रेडियो सञ्चालन गर्नुपर्छ भनेर पहिलोपटक रेडियो स्थापनाका लागि चाहिँ त्यसको पृष्ठभूमि पनि उनी फणीश्वरनाथ रेणुले तयार पारेका हुँदाखेरि र उनले त्यो त्यसै बेलाको एउटा चित्रण तयार पारेर नेपाली क्रान्ति कथा उनले तयार पारेका थिए, पछि छापियो। र त्यसलाई मलाई लाग्यो यो नेपाली पाठकहरूले थाहा पाउनुपर्छ, जान्नुपर्छ भन्ने सोचेर मैले त्यसलाई चाहिँ अनुवाद गरेर आज 7 सालको कथा नामबाट जो कृति छापिएको हो।
अस्ति भर्खरै लोकार्पण भयो जे होस् भनेपछि त्यसको उद्गम बिन्दु चाहिँ तपाईँले सबैले थाहा पाउनुपर्छ, हाम्रा पुस्ताले पनि थाहा पाउनुपर्छ भन्ने हिसाबमा कुरा गर्नुभयो।
अब भर्खरै हजुर त्यसको लोकार्पण भयो, थाहा पाउनुपर्छ। हजुर
अनि यो पुस्तकमा चाहिँ अलिकति विस्तृत रूपमा के छ अनि हामीले किन पढ्ने त यो पुस्तक?
होइन, यसो त्यसको पृष्ठभूमि क्रान्ति कसरी हुँदो रहेछ, त्यस बेला कस्ता कस्ता पात्रहरू र कस्ता कस्ता कामहरू हुँदा छन्, जस्तो त्यहाँका वर्णन छन् प्रत्यक्ष बन्दुकका कुराहरू, त्यसपछि गएर चाहिँ नि त्यो युद्ध गर्दाखेरिका ट्याङ्क आज जस्तो त्यस्तो कुनै एकदम आधुनिक हात हतियार थिएनन्। त्यस कारणले सामान्य हात हतियारहरूबाट पनि व्यवस्थित ढङ्गले जाँदाखेरि र खास गरी अब त्यस बेला राणा त्यहाँको चाहिँ नि शासकसँग त अलिकति आधुनिक हात हतियार पनि थिए, तर उनीहरूमा चाहिँ नि एउटा राणाको लागि काम गरेको हिसाबले त्यति आत्मबल थिएन। तर जो यो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले जसरी लडे उनीहरूमा चाहिँ आत्मबल के थियो भने हामीले प्रजातन्त्र ल्याउनुपर्छ। त्यस कारणले त्यो एउटा आत्मबलका आधारमा गरिएको क्रान्ति चाहिँ नि यदि चाहिँ नि अगाडि उत्साह साथ बढ्यो भनेदेखि सफल हुन्छ भन्ने एउटा प्रेरणा त्यसबाट दिन्छ। र उनले त्यहाँ त्यस बेलाको जुन चित्रण गरेका छन् त्यो चित्रणले चाहिँ एउटा नेपाली अहिलेको जनमानसमा होइन भोलिका दिनमा त्यस्ता खालका युद्ध लडाइँहरू गर्नु नपरोस्, तर त्यसबाट पाठ सिकेर अलिकति एउटा शान्तपूर्ण ढङ्गले मुलुकलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पनि लिन सकिन्छ।
हजुरले बनारसमै पढ्नुभयो, भाषामा विद्यावारिधि पनि गर्नुभएको छ।
हजुर
रविन्द्रनाथ टेगोर जसले चाहिँ नोबेल पुरस्कार समेत प्राप्त गरे, उहाँले लेख्नुभएको गीताञ्जली पुस्तकलाई चाहिँ अनुवाद गर्नुभएको छ, कसरी त्यो गर्नुभयो?
हजुर हजुर। होइन, त्यो धेरै प्रख्यात हो, किनभने त्यही गीताञ्जलीमा उहाँले नोबेल पुरस्कार पाएको हुनाले अनि अरू पनि त्यसका चाहिँ अनुवादहरू उहाँले त मुख्यतः बङ्गालीमा लेखेको थियो, पछि त्यसका अङ्ग्रेजीमा बनाएर नोबेल पुरस्कारमा पेस भयो र त्यसका चाहिँ विभिन्न संस्करण उहाँले लगभग 70-75 भन्दा बढी भाषामा त्यो कृति अनुदित छ।
हजुर,
विश्वका अन्य भाषाहरूमा, भारतीय भाषाहरूमा प्रायः धेरै भाषामा अनुवाद छ। भनेपछि नेपालीमा पनि अगाडि पनि अनुवाद भएका थिए। तर अनुवाद के हुन्छ भने सबैको आफ्नो आफ्नो शैली हुन्छ, आफ्ना आफ्ना भाषिक प्रयोगहरू हुन्छन्। त्यो हिसाबमा मलाई लाग्यो यो पनि एउटा मैले नेपालीहरूको लागि गर्नुपर्छ भनेर गीताञ्जली मैले अनुवाद गरेको हुँ। राम्रै त्यसको पनि उपाय अहिले तेस्रो चौथो संस्करणहरू भइसकिसकेको छ त्यसको पनि।
हजुरले यही 7 सालको कथा जुन अस्ति लोकार्पण भयो त्यो पुस्तकमा एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यसलाई चाहिँ खोज्दाखेरि मलाई धेरै नै समय लाग्यो भनेर पनि भन्नुभएको थियो। अब यो उल्था गर्दाखेरि अथवा अनुवाद गर्दाखेरि चाहिँ
एउटा अनुवाद गर्ने कुरा भन्दाखेरि मान्छेले के भन्छ भने यो अनुवाद त हो नि भन्ने सामान्य दृष्टिले हेरिन्छ कि, तर मौलिक लेखनभन्दा गाह्रो कर्म हो भन्छु म।
हजुर,
मैले लगभग आधा दर्जनभन्दा बढी कृतिहरू अनुवाद गरेको छु, त्यसले मेरो अनुभव त्यो छ। अब जस्तो यो रेणुको कृति चाहिँ नि मान्छेले हिन्दीको लेखन भन्छन् नि, उहाँको भाषा प्रयोगमा चाहिँ नि हिन्दी मात्र छैन, हिन्दीका अरू अरू अङ्गहरू मैथिली, अवधि, भोजपुरी जस्ता स्थानीय ग्रामीण जनजीवनले बोल्ने भाषाहरू उहाँले प्रयोग गर्ने गरेको हुनाले त्यस्ता केही शब्दहरू त्यहाँ भेटिन्छन्, जसलाई चाहिँ अब विभिन्न शब्दकोश खोज्नुपर्छ। त्यही भएर मैले चाहिँ विभिन्न यी अरू भाषाका शब्दकोश पनि राखेर केही शब्दहरू खोज्नु परेको थियो। त्यति गर्दा गर्दा पनि मैले अघि भने अघि नदी भन्ने एउटा शब्द चाहिँ त्यहाँ पऱ्यो, जो चाहिँ अनुवाद हुन सकेन। त्यसको खोजी मेरो अझै निरन्तर छ।
हजुर, अब प्रजातन्त्र आएको 75 वर्ष पुग्यो, तपाईँ 76 वर्ष पुग्नुभयो। तपाईँले लेख्नुभएका कृतिमा प्रजातन्त्रको आभास दिलाउने गरी लेख्नुभएका कृतिहरूलाई हेर्दाखेरि चाहिँ प्रजातन्त्र अहिले बलियो भइराखेको हो कि अथवा कमजोर बन्दै गइराखेको हो कि के होला अहिले चाहिँ?
होइन, यस्तो छ, प्रजातन्त्र बलियो र कमजोर भन्दा पनि यो एउटा यो निरन्तर नदी हो,
हजुर,
पानी बगिरहन्छ। कहिलेकाहीँ अलिकति बाढ आउँछ र त्यो अलिकति धेरै ठुलो यताउति दायाँ बायाँ क्षति पनि गर्ला, तर अब निरन्तर प्रवाहमान भएको हुनाले यसमा बेला बेला अलिअलि तलमाथि तलमाथि हुँदै गरे पनि, तर मेरो चाहिँ सोचाइमा मेरो चिन्तनमा चाहिँ के हुन्छ भने अब यो आइसकेको प्रजातन्त्र यसमा अब नयाँ पुस्ताले पनि यसलाई अझ चाहिँ थप्दै लान्छन् र यो दिगो पार्दै जान्छन् भन्ने मलाई विश्वास छ।
दिगो बनाउनलाई चाहिँ के के गर्नु पर्ला?
दिगो बनाउनलाई मुख्य कुरो त अब आफ्नो मुलुकप्रति र जिम्मेवार भएर काम गर्नु पऱ्यो। पार्टीहरूले पनि आफ्नो स्वार्थभन्दा माथि उठेर जनताका लागि, मुलुकका लागि, जस्तो कहिले सीमा विवादका कुराहरू आउँछन्, कहिले आन्तरिक विभिन्न अप्ठ्यारा कुराहरू आउँछन्, बाहिर देशसँगका सम्झौताहरूका कुरामा पनि कहिलेकाहीँ विवाद हुने उठ्छन् र त्यस्ता कुराहरूलाई चाहिँ नि विभिन्न पार्टीहरूले आफ्नो पार्टी बलियो पार्न भन्दा पनि मुलुकलाई बलियो पार्ने नीतिहरू अगाडि ल्याउनु पर्यो र मुलुकभन्दा ठुलो अरू केही होइन, पार्टी त त्यही मुलुकभित्र जन्मिएका कुरा हुन् भन्ने सोच हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, ठिक छ। तपाईँको चाहिँ अलिकति कोइराला परिवारप्रतिको निकटता देखिन्छ।
हजुर,
कोइराला परिवारको जुन प्रजातन्त्रको सेरोफेरोमै हामी छौँ, कोइराला परिवारको प्रजातन्त्रप्रतिको योगदान के कस्तो थियो त तपाईँले निहाल्दा?
होइन, अब नेपालमा सबैभन्दा पहिलो प्रजातन्त्रवादी मुलुकमा चाहिँ प्रजातन्त्र चाहिन्छ भनेर लड्ने कृष्णप्रसाद कोइराला, जसलाई पछि पिताजी उपनामले राखियो, यी भनेका मातृका प्रसाद, बीबी कोइराला लगायतका चाहिँ नि गिरिजाप्रसाद कोइरालाका पिताजी बुवा। लगभग अहिलेको हिसाबमा उहाँले आजभन्दा 100 वर्ष अघि नै उहाँले उठान गर्नुभयो, अझ 100भन्दा पनि माथि पुगिसक्यो। उहाँले चाहिँ लगभग विक्रम सम्वत 1970तिरबाट सुरु गरेको, 1970 भनेको अहिले त हामी 81मा छौँ नि, भनेपछि 110-12 वर्ष भयो उहाँले प्रजातन्त्रको लागि चाहिँ कार्य गर्न थाल्नुभयो।
हजुर
भनेपछि त्यो परिवारबाटै फेरि संयोगले के भयो भने 3जना प्रधानमन्त्री एउटै बाबुका छोराहरू निस्के। यो विश्वमै सम्भवतः अहिलेसम्म देखिया छैन अरे क्या, दुईजनासम्म पाएको छ, तर 3टा छोरा एउटा बाबुका प्रधानमन्त्री हुने पनि त्यही कोइराला परिवार हो।
हजुर हजुर
र त्यो चाहिँ कस्तो भने एक प्रकारको चाहिँ प्रजातन्त्रकै लागि जन्मिएको जस्तो परिवार लाग्यो मलाई। मैले बीपी कोइरालाको आमालाई पनि भेट्ने मौका पाएँ, दिव्या कोइरालालाई।
हजुर,
त्यो उहाँसँग पनि मैले धेरैपल्ट भेट्ने गर्ने मौका पाएको हुनाले उहाँ आफै पनि त्यस्तै खालको, त्यो मैले भेट्दाखेरि लगभग 80 पुग्नु लाग्नुभएको थियो, तर त्यही खालकै तिमीहरू केटाहरूले राम्रो सोच यताउति भएर चाहिँ हुनुपर्छ, डरपोक हुनु हुँदैन, अगाडि बढ्नुपर्छ, क्रान्तिकारी भाव चाहिँ उहाँ त्यो उमेरमा पनि दिइरहने।
क्रान्तिकारी स्वभाव। हजुर
अनि त्यसपछि उहाँका अब छोरा छोरी बुहारी त्यो 7 सालको इतिहासमा के पाइन्छ भने त्यो बेला चाहिँ सबै महिला त्यहाँका छोरी बुहारी सबै पक्राउ परेर जेल परेका थिए 2007 सालमा।
हजुर
त्यो घरका लगभग कोइराला निवासका परिवार एक दर्जन जति छोराछोरी बुहारीहरू छोरीहरू जेलमा, भने कस्तो परिवार होला, त्यो खालको चाहिँ परिवार हो नि त त्यो। त्यस कारण त्यो संस्कार हामी अहिले एकछिनमा आउने संस्कार होइन, यो पुर्ख्यौली संस्कार।
हजुर
र मलाई लाग्छ अब अहिले चौथो पुस्ता पुगिसक्यो त्यो खालको, अब अहिले आएर बरु त्यति सक्रियता छैन उहाँहरूको परिवारमा। तेस्रो पुस्तासम्म अलिअलि, चौथो पुस्तालाई त अब राजनीतिसँग सरोकारै छैन जस्तो लाग्छ अलिकति। अहिले अब कृष्णप्रसादको चौथो पुस्ता मनिषा हिरो छन् नि, मनिषा कोइराला,
हजुर, जे होस् संवाद कुराकानी।
उनमा चाहिँ प्रजातान्त्रिक संस्कार अहिले पनि, किनभने बीपी कोइरालाकै नातिनी बीपी कोइरालाको काखमा हुर्किएको हुनाले उनमा चाहिँ अहिले पनि प्रजातान्त्रिक संस्कारहरू अझै देखिन्छ चौथो पुस्तामा पनि। तर अरू चौथो पुस्ताकाहरू त्यति अगाडि सक्रिय आएका छैनन्।
तर पनि मलाई अझै पनि के लाग्छ भने कोइराला परिवार भनेको नेपालको प्रजातान्त्रिक आन्दोलनको र प्रजातान्त्रिक संस्कार संस्कृतिको विकासमा एउटा महत्त्वपूर्ण परिवार हो।
हजुरले मनमोहन अधिकारीसँग पनि सङ्गत गर्नु, उहाँको बारेमा पनि अलिकति के?
उहाँसँग पनि मैले धेरै भेट, उहाँको बारेमा भन्दा धेरै मैले अरू त के गर्न उहाँसँग होइन, तर सामान्य रूपमा एउटा शालीन व्यक्ति, उहाँले कसैलाई पनि जस्तो हामीहरूसँग भेट्दा पनि एउटा राजनीतिक कुराहरू, राजनीति बाहेक अरू कुरा उहाँ गर्नुहुन्न थियो।
हजुर
तर हामीलाई देख्दा हामीहरूसँग प्रजातन्त्रपछि अब यो 46 साल पछाडिको जुन अब हो त्यस पछाडिका दिनमा उहाँसँग कुराकानी हुँदाखेरि एउटा मलाई लाग्छ कम्युनिस्ट पार्टीहरूबाट आएको उठेको व्यक्ति एउटा शालीन र मुलुकका लागि चाहिँ नि एकदम महत्त्वपूर्ण व्यक्तिको रूपमा मैले ठानेको छु।
हजुर। के छ भने हजुरले विभिन्न व्यक्तिहरूले लेख्नुभएका चिठीको पनि सङ्कलन गरेर पुस्तक निकाल्नु भएको छ।
हजुर।
त्यस्तै जस्तै गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, यति धेरैजनासँग चाहिँ तपाईँको कसरी मैले अघि पनि सोधेँ, फेरि पनि सोध्छु।
होइन, अब यसो नियमत त त्यही क्षेत्रमा भइयो, राजनीतिक क्षेत्रमा भइसकेपछि उहाँहरूसँग काम धेरै जसो भेटघाट कुराकानी छलफल भइरहन्थे।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूसँगको मप्रतिको विश्वास र उहाँहरूसँग धेरै कुराहरू हुन्थे।
हजुर
कतिपय कुराकानीका सन्दर्भमा कतिपय उहाँहरूसँगलाई देखाएर उहाँहरूकै माध्यमबाट पनि मैले लेखेको हुँ। र वास्तवमा मलाई त्यो म पनि आफू त्यस काम कार्यबाट एकदम सन्तुष्ट छु कि कमसेकम मैले उहाँहरू जस्तासँग चाहिँ सङ्गत गर्न पाएँ भन्ने मलाई लाग्छ।
हजुर। उहाँहरू जस्तासँग धेरै सङ्गत गर्नुभयो। यो प्रजातन्त्र आउनमा पनि धेरै योगदान छ नि सबैजनाको। बिचमा पटक पटक अपहरण भयो, फेरि पनि प्रजातन्त्र अपहरित हुने सम्भावना देख्नुहुन्छ?
अन्य निरन्तरता एउटा के हो भने राजनीति गर्ने मान्छेको धेरै जसो एउटा निश्चित समय मात्रै उनीहरूको सक्रियता रहन्छ। तर उहाँहरूको अघि भनियो नि कृष्णप्रसाद कोइरालादेखि लिएर अहिले पछिल्लो तेस्रो पुस्तासम्म पनि उहाँहरूको चाहिँ परिवारले लगातार त्यो सङ्घर्षमै सङ्घर्षमै गइरहेको निरन्तरता साथ।
हजुर
अब बीपी कोइराला भन्नुहुन्थ्यो 7 सालमा लडेको व्यक्तित्व, त्यस पछाडि चाहिँ 18 सालदेखि यताको फेरि अर्को क्रान्तिको नेतृत्व गर्नु पऱ्यो, फेरि जनमत सङ्ग्रहको नेतृत्व गर्नु पऱ्यो भन्दै त्यस पछाडिका दिनमा अब गिरिजा प्रसाद कोइरालाहरूले 42 सालको, 47 सालको, 46 सालको आन्दोलन गर्दै ल्याए र पछिल्लो चरणमा पनि आएर गिरिजाबाबुको भूमिका जुन बेला चाहिँ माओवादी द्वन्द्वको समय थियो त्यसलाई पनि फेरि ल्याएर त्यहाँ एउटा प्रजातन्त्रभित्र हुल्ने काम होइन गिरिजाबाबुको ठुलो भूमिका लाग्छ त्यो, किनभने एउटा चाहिँ सशस्त्र विद्रोह गरेर अर्कै किसिमले आइरहेको पार्टीलाई फेरि यही आफ्नै उसभित्र मूलधारमा चुनाव भनेको यो संसदीय चुनाव भनेको चाहिँ एउटा ऊ हो भनेर उनीहरूले भन्छ नि, एउटा यो खास गरी उनीहरूको स्थितिमा चाहिँ चुनाव भनेको चाहिँ एउटा व्यर्थको कुरा हो भन्ने मान्ने हुन् माओवादी।
हजुर
तर उनीहरू पनि संसदीय व्यवस्थामा आए, निर्वाचन लडेर आज संयुक्त रूपमा त्यहाँ कामहरू भइरहेका छन्।
हजुर। अहिले नेतृत्व नेकपा एमालेको भए पनि नेपाली काङ्ग्रेस नै सरकारमा भएको जस्तो देखिन्छ होइन?
अब अहिले यसो छ
त्यो अहिले कङ्ग्रेस चाहिँ पहिला त्यसरी प्रजातन्त्रको लागि लडेको अनि अहिले आएर चाहिँ लोकतन्त्रको लागि लड्नुपर्ने जस्तो पार्टी नेपाली कङ्ग्रेस हो या वा होइन? अहिले देख्दाखेरि चाहिँ त्यो पहिलाको जुन एउटा इतिहास बोकेको थियो अहिले त्यो खस्किँदै गएको हो त?
होइन, यसो हुन्छ, अब त्यो खस्किने भन्दा पनि समयअनुसार हरेक कुरा परिवर्तन हुन्छ, सधैँ एउटै स्थिर हुँदैन। त्यो 7 सालको लागि त्यो एउटा चाहिँ निश्चित त्यो थियो, कुनै प्रकार किसिमको प्रजातन्त्र एउटा स्थापना गर्नु थियो भने क्रमशः अहिले हुँदै हुँदै आएर अब नयाँ पुस्ता आए, नयाँ अध्ययनहरू भए, विश्वमा नयाँ नयाँ परिवर्तन भए हुँदै आउँदाखेरि नेपालमा पनि यो केही एउटा परिवर्तनकै एउटा श्रृङ्खला हो भन्छु मलाई चाहिँ।
परिवर्तन त हो, तर अलिकति आन्तरिक लोकतन्त्र हेर्दाखेरि चाहिँ खुम्चिरहेको पाइएको छ नि। केही बोल्दाखेरि चाहिँ मलाई जस्तो मैले केही बोलेँ भने मलाई चाहिँ अनुशासनको नाममा कारवाही गर्ने यस्ता कुराहरू छन् त।
अनि यसो त अब बोल्नेको पनि एउटा हुन्छ सीमा, तपाईँले धेरै सुन्नुभएको होला, प्रजातन्त्र तिमीलाई त्यति नै मात्र छ, भन तिमीलाई चाहिँ हात हलाउँदै हिँड्नलाई त्यति स्वतन्त्रता छ जबसम्म अर्को अगाडिको व्यक्तिको नाकमा तिम्रो हात ठोकिँदैन।
भनेपछि स्वतन्त्रताको पनि एउटा लिमिट छ, सीमा छ।
सीमा अब अघिल्लो मान्छेको नाकमा लगेर हात ठोकियो भने त उसले त प्रतिवाद गर्छ नि।
हजुर, गर्छ।
त्यस कारणले त्यसको पनि सीमा अनुशासन भनेको मलाई लाग्छ त्यो धेरै ठाउँमा चर्चा हुन्छ यस्तो कुरा। त्यसले गर्दाखेरि अब यसलाई पनि केही अलिकति अप्ठ्याराहरू भएका छन्, राम्रो नबुझिकन पहिले नै निर्णय गर्ने, तर पछि फेरि त्यसलाई चाहिँ अलिकति यो ठिक भएन भन्ने पशु मान्ने खालका पनि कुराहरू भइरहेका छन्।
भनेपछि स्वतन्त्रता बढी घटी हुन पाइयो।
घटी त्यो भइरहेको कता कता देखिन्छ। त्यस्तो
ए, भनेपछि यो एक हिसाबले ठिकै हो भन्न खोज्नुभयो।
ठिकै हो होइन, यस्तो हुनु हुँदैन।
हजुर,
निरन्तर एउटै गतिमा चलिरहनुपर्छ, तर यो बेला बेला चाहिँ नि त्यस्तो देखिरहेको छ।
प्रजातन्त्र चाहिँ समयअनुसार परिमार्जित हुँदै हुँदै जानुपर्छ।
परिमार्जित चाहिँ हुँदै जाने, तर परिमार्जनको नाममा चाहिँ अनावश्यक थुनछेक, अनावश्यक चाहिँ अनुशासनको नामबाट चाहिँ गरिने कामहरू चाहिँ ठिक होइन।
हजुरले चाहिँ अब हजुरको व्यक्तिगत कुराहरू, व्यक्तिगत भन्दा पनि हजुरले आफ्नो जीवनमा गर्नुभएका योगदानका कुरा गरौँ। तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुभयो, अहिले आजीवन सदस्य हुनुहुन्छ।
हजुर हजुर
त्यस्तै गोरखापत्र संस्थानको पनि प्रमुख भइसक्नु भएको छ, साझा प्रकाशनको पनि प्रमुख भइसक्नु भएको छ।
हजुर।
साहित्य र पत्रकारिताका तिनवटै संस्थानमा यहाँले काम गर्नुभएको छ। अनुभव चाहिँ कस्तो रह्यो?
अब यो अनुभव भन्ने कुराहरू मैले जुन जुन ठाउँमा बसेँ ती सबै एक खालको प्रशासनिक क्षेत्रका रूपमा मैले चाहिँ त्यहाँ हेर्नु पर्यो नि। अब सदस्य सचिव भनेको नि एउटा प्रशासक हो, त्यो एकाडेमीको होइन। त्यसै गरी गोरखापत्रको कार्यकारी अध्यक्ष भए, त्यो पनि एउटा प्रशासनिक क्षेत्रको प्रमुख हो। यो साझा प्रकाश पनि त्यही हो। तर अब त्यहाँ काम गर्दा एउटै हो कि अब उनीहरू अब खास गरी कर्मचारीको मनोवृत्तिका बारेमा, त्यसै गरी त्यहाँका विभिन्न व्यक्तित्वहरूका साहित्यिक क्षेत्रका व्यक्तित्वहरूको बारेमा चाहिँ मेरो आफ्नो अनुभव लेख्दैछु म। त्यो मैले कस्तो अनुभव गरेँ भने कसैलाई चाहिँ दोष लाएर होइन कि एउटा क्रममा। र जस्तो कहिलेकाहीँ के हुन्छ भनेदेखि पत्रकारिताको कुरो अहिले आयो, गोरखापत्रमा एउटा बहस चल्यो, प्रशासन क्षेत्र ठुलो कि सम्पादकीय क्षेत्र ठुलो? सम्पादकहरू नभइदिने हो भनेदेखि पत्रिका कसरी निस्किन्छ? एक थरीको हामीले आर्थिक नजुटाइदिने हो भने, व्यवस्थापन नगरिदिने हो भने सम्पादकहरूको ले मात्र के गर्न सक्छन्? सम्पादकलाई मात्र राखिदिउँ, उनीहरूले प्रकाशन कसरी गर्छ? त्यो बहस चाहिँ मलाई आज पनि त्यो अन्त्य भएको छैन, यहाँ मात्रै होइन विश्वमा नै ठुल्ठुला पत्रिकाहरू बाहिरका चाहिँ भारतदेखि लिएर बाहिर अमेरिका लगायत यो पत्रकारिता क्षेत्रमा चाहिँ ठुल्ठुला मिडियाहरूमा या टेलिभिजनको कुरा गरौँ, सम्पादन गर्ने समूह एउटा हुन्छ, आर्थिक व्यवस्थापन गर्ने समूह एउटा हुन्छ नि प्रशासनिक क्षेत्र।
हजुर, हो,
त्यो दुइटाको जहिले पनि द्वन्द्व, अन्तर्द्वन्द्व।
अन्तर्द्वन्द्व
त्यो अन्तर्द्वन्द्व चाहिँ नि मैले अनुभव गरेँ, त्यो जहिले पनि जहाँ पनि भइरहँदो रहेछ र त्यो फेरि त्यसको सीमा पनि छैन,
छैन।
चलिरहन्छ। कतिपय ठाउँमा जस्तो इन्डियामा पनि एउटा नेसनल हेराल्ड भन्ने कि पत्रिका थियो, त्यो पछि बन्दै भयो, त्यो एक महिनासम्म हडताल गरिदिए सबै उसले सम्पादकहरूले।
हजुर,
अनि त्यो पछि बाध्य भएर चाहिँ अब त्यस्तै के के भयो, कुराकानी मिलेन, त्यस्तो पनि हुन्छ। त्यस कारणले यो अब अनुभव भन्ने कुराहरू को पनि निश्चित सीमा केही छैन, क्रमशः बटुल्दै जाने हो।
सीमा
भनेको छ मान्छेले अन्तिम क्षणसम्म पनि नयाँ नयाँ अनुभव बटुलिराखेका हुन्छ। म त्यही क्रममा छु।
भनेपछि ती अन्तर्द्वन्द्वका बिचमा चाहिँ हजुरले एउटा कुरा के चाहिँ महसुस गर्नुभयो जुन हामीलाई सुनाउनै पर्छ?
होइन, त्यस्तो भएन, पछि कुराकानी हुँदा अब त्यो केही त्यस्ता चाहिँ अलिक विवाद उठे पनि तर त्यो उयो तरङ्गित भएर बाहिर आएन।
ए हजुर
त्यो आन्तरिक कुराहरू मैले खालि तपाईँलाई एउटा आन्तरिक कुरा यस्ता पनि हुन्छन् कहिलेकाहीँ भन्ने सुनाएको हो।
हजुर। प्रज्ञा प्रतिष्ठानबाट प्राज्ञहरूको सङ्गत गर्दाखेरि चाहिँ के थियो? पत्रकारिताको त भन्नुभयो।
होइन, उहाँहरूको अब यसो एकाडेमीमा रहँदाखेरि अब खास गरी प्राज्ञहरूको दायित्व चाहिँ नि आफ्नो आफ्नो क्षेत्रका विभागका कामहरू, त्यहाँका विभिन्न समाजशास्त्र विभाग, समालोचना विभाग, त्यसै गरी आख्यान विभाग होइन, कविता विभाग भनेर छुट्याएका हुन्छन्।
हजुर हजुर
उहाँहरूले आफ्ना आफ्ना विभागबाट गोष्ठीहरू गराउने, जाने गर्ने कहिलेकाहीँ हुन्थे त्यस्ता खालका कुराहरू। अलिकति जस्तो बजेट पुग्दैन थियो, बजेटको के छ भनेदेखि लगभग भनौँ न अब दुई तिहाई सरकारले तोकेको बजेटको दुई तिहाई भाग चाहिँ नि प्रशासनिक खर्चमा कर्मचारीको पालन र यताउतिमा जान्छ, एक तिहाई मात्रै रहन्छ, एक चौथाइ मात्रै।
हजुर।
त्यो एक चौथाइ मात्रै रहने बजेटले ठुल्ठुला कार्यक्रमहरू, साहित्यिक गोष्ठीहरू अथवा सेमिनारहरू, त्यसै गरी अनुसन्धानहरू गर्नलाई पुग्दैन नि। हो, त्यस्ता कुरामा चाहिँ सदस्य सचिवको नाताले कहिलेकाहीँ आउँछ, तपाईँले अलिकति पहल गर्नु पऱ्यो, बजेट ल्याएर चाहिँ हामीलाई अलिकति काम गर्ने वातावरण बनाइदिनु पऱ्यो भने त्यो कहिलेकाहीँ छलफलहरू हुन्थे, ती सामान्य कुराहरू। तर चाहिँ सामान्य मेरो कार्यकाल 5 वर्षको थियो।
5 वर्षमा कुनै त्यस्तो द्वन्द्व नभइकन हामीले प्रज्ञा प्रतिष्ठानलाई एउटा राम्रो साङ्गठनिक रूपबाट, प्राज्ञिक रूपबाट कार्यक्रमहरू। म जाँदाखेरि 2056 सालमा म पुगेँ त्यहाँ। कस्तो स्थिति भयो भनेदेखि त्यो बेला बहिष्कृत थियो, बाहिरका अरू अरू सङ्घ सङ्गठनहरू, साहित्यिक संस्थाहरू कोही पनि आउँदैन थियो।
किन, के कारणले चाहिँ?
अब त्यही अब के के विभिन्न चरणमा चित्त नबुझेका सन्दर्भ मैले के काम गरेँ एउटा भने साहित्यिक गोष्ठीहरूलाई कुनै पनि संस्थाले चाहिँ साहित्यिक गोष्ठी गर्छ भनेदेखि हल फ्रीमा दिने, त्यो मैले एउटा चाहिँ ऊ नै गरेँ।
ए हजुर,
पछि मलाई आरोप पनि लगाएँ, यत्रो चाहिँ हल फ्री दिने तैँले कसरी गर्ने भने अब साहित्यकारहरूको संस्था हो, म बस्नुन्जेल त्यहाँ सबैलाई नि, जस्तो अब कुनै पनि वार्षिकोत्सव मनाउँछ कुनै संस्थाले, आफ्नो त्यहाँ अधिवेशन गर्छ, खास गरी साहित्यिक संस्था है, साहित्यिक सांस्कृतिक संस्था हो, तिनीहरूलाई चाहिँ नि निःशुल्क व्यवस्थापन गर्ने।
हो,
त्यसले गर्दाखेरि मलाई के भयो भने सबैले अब त्यो एउटा सुविधा पनि भयो।
हजुर।
अनि मैले बिस्तारै सबैसँग सम्पर्क राखेँ, आउनुहोस् तपाईँहरू यहाँबाट के काम गर्न सकिन्छ मिलेर गरौँ भन्ने मैले सन्देश फैलाउने काम पनि गरेँ। त्यो मलाई एउटा मेरो सन्तुष्टिको विषय त्यो हो।
हजुरको बेलामा त्यस्तो भएको रहेछ। अहिले त प्रज्ञा प्रतिष्ठान फेरि छुटिएर तिन तिनवटा भएका छन्, यति कस्ता हुँदैछ?
होइन, अब त्यो त अब समयले, त्यो पनि समयले ल्याएको कुरा हो।
हजुर
पहिले के हामी हुँदाखेरि चाहिँ के थियो भने एकजना प्राज्ञ सङ्गीत नाट्य हेर्ने, एकजना प्राज्ञ चाहिँ कला होइन, कला हेर्ने, दुईजना प्राज्ञ त्यहीँभित्र हुन्थे।
हजुर,
र तर त्यो आन्दोलन चलिराखेको थियो। पछि गएर चाहिँ त्यो तिनटै एकै बने। ठिकै छ, विकास हो एउटा त एउटा
यसलाई पनि सकारात्मक रूपमा हेरौँ।
सकारात्मक रूपमा हेरेर जानुपर्छ, नकारात्मकता केही पनि छैन सबै।
ठिकै छ। अब साझा प्रकाशनको कुरा गरौँ। साझा प्रकाशनलाई चाहिँ विगतका वर्षहरूदेखि नै गाह्रो भइराखेको, अलि आर्थिक स्थिति यताउता भनेर समाचारहरू पनि सम्प्रेषण भइरहेका छन्। तर खासमा के भइरहेको छ हजुरलाई त्यसको बारेमा केही जानकारी?
होइन, यस्तो छ, अब यथार्थ कुरो के हो भने साझा प्रकाशन पहिलेदेखि अलिकति परजीवी, परजीवीको अर्थ के हो भनेदेखि जनक शिक्षाले पुस्तक छाप्ने, उत्पादन गर्ने।
हजुर
साझा प्रकाशन चाहिँ पहिलेदेखि नै नेपाल सरकारकै एउटा चाहिँ उत्तराधिकारीको रूपमा आएको। अनि साझा प्रकाशन खुलेपछि यसले चाहिँ देशका लगभग 28-30 ठाउँमा शाखाहरू खोलेको थियो। अनि ती शाखाका माध्यमबाट पुस्तक बिक्री गर्ने, जनक शिक्षाले निश्चित कमिसनमा पुस्तक जिम्मा लाउने पाठ्य पुस्तकहरू, अनि साझाले त्यो त्यसरी चाहिँ बिक्री वितरण गर्दाखेरि अलिकति राम्रै व्यवस्थापन भएको थियो। र खास गरी त्यो पनि म 2049 सालमा पुगेपछि हामीले जनक शिक्षासँग राम्रो एउटा सन्धि सम्झौता गऱ्यौँ र पुस्तकहरूको पनि एउटा कमिसनका बारेमा अरू बारेमा सरसल्लाह गरेर गयौँ। अनि पाठ्य पुस्तक पनि छाप्ने हामीले उच्च माध्यमिक शिक्षा परिषद स्थापना त्यही बेला भएको थियो र त्यहाँबाट प्रकाशित हुने पुस्तकहरू साझाले नै छाप्ने भनेर सम्झौता गरियो र प्रकाशनको पनि एउटा राम्रो माध्यम बनाइयो र त्यो बेला अलिकति बिग्रिन लागेको साझा प्रकाशनलाई 3 वर्षमा एउटा राम्रो बाटोमा पुर्याएको थियो। तर पछि बिस्तारै के हुँदै आयो भनेदेखि सरकारले पनि निजी क्षेत्रलाई समेत प्रकाशनको जिम्मेवारी दिन थाल्यो। निजी क्षेत्रलाई पनि पाठ्यपुस्तकहरू बिक्री गर्न पाउने व्यवस्थापन सुरु गर्यो। त्यसले गर्दा साझाको कारोबार पनि घट्दै घट्दै गयो। अनि पछिल्लो समयमा चाहिँ त्यहाँ जाने साथीहरूले अलिकति कतिपय सन्दर्भमा चाहिँ अलिक राम्ररी बुद्धिमत्तापूर्ण ढङ्गले काम गर्न सक्नु भएन, त्यो पनि परिणाम हो। र यो क्रमशः क्रमशः एक दिनको कुरा होइन, हुँदै हुँदै अलिकति ह्रास हुँदै हुँदै आएर आज चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा अब दैनिकी नै त्यहाँका कर्मचारीहरू कसरी सञ्चालन हुने र संस्था कसरी धान्ने अवस्थामा पुगेको छ।
हजुर, भनेपछि अब साझा प्रकाशन चाहिँ जे होस् गाह्रै छ साझा प्रकाशन।
अहिले अप्ठ्यारो स्थितिमा छ।
अब सरकारकै संस्था भएको हुनाले अब के गर्नुपर्ने त अब यसलाई त अलिकति।
होइन, यस्तो छ, सरकारकै संस्था हो, तर सरकारको भनाइ के हो भने तिमीहरू संस्था हो, कमाएर खाने संस्था, आफ्नो दायित्व पुरा गर्नुपर्छ, त्यहीँबाट व्यापार कारोबार राम्रो गर भनेर। तर व्यापार कारोबार के गर्ने भन्ने टुङ्गो, जस्तो अब या त पहिले जस्तो जनक शिक्षासँगको अलिकति कारोबार लिइदिने, पाठ्यपुस्तकहरू छाप्ने सुविधा दिने, ती सब कुराहरूलाई फेरि पुनर्मूल्याङ्कन गरेर सरकारले पनि हेर्नुपर्ने अवस्था छ अहिले।
हजुर, अब हजुरले भन्नुभयो यो विभिन्न समयको उपज अहिले यस्तो भएको भनेर।
समय।
त्यस्तै 1988मा पहिला प्रचण्ड गोर्खा भयो जानकारी भएसम्म, 1993मा टङ्कप्रसाद आचार्यले नेपाल प्रजा परिषद स्थापना गर्नुभयो।
स्थापना गर्नुभयो।
1997मा चाहिँ माघमा 4 शहीदको लागि मृत्युदण्ड दियो। हो, अस्ति भर्खरै भयो शहीद दिवसमा चाहिँ शहीदहरूलाई नै तथा नाम गाली गरेर शहीद दिवस मनाएको अवस्था छ।
हजुर।
यति दुःख गरेर ल्याएको प्रजातन्त्रलाई हामीले किन बिर्सिरहेका छौँ? शहीदहरूको अपमान किन गर्ने?
अनि यसो अब यो पनि अब कसले तथा नाम गर्यो के गर्यो त्यो अब कुनै त्यस्तै म त के भन्छु भने त्यो एक प्रकारका चाहिँ मूर्ख मण्डलीहरू या अलिकति त्यस्तै व्यक्तित्वहरूले कसरी भने भनेर म त त्यसको पछि लाग्ने कुरो होइन। शहीदहरूको मूल्याङ्कन अत्यन्तै हुनुपर्छ, किनभने उनीहरूले आफ्नो जीवनलाई त्यहाँ त आएका छन् नि, दशरथले के भने मर्ने बेलामा शुक्राचार्यले तिमीले मलाई लगाइदियो भने आफै फाँसी चाहिँ गर्ने खालका, र उनीहरू ठिक छ हान भनेर आफै कुनै किसिमको सङ्कोच नराखिकन निर्भीक भएर उनीहरू मर्ने बेला पनि हाँक गरेरै उनीहरू मरेका हुन् यी चार शहीदहरू। त कुनै यताउति भागेर पछाडि गोली हाने होइन, जेलभित्र बसेकालाई लगेर राख्यो, तर छिट्टै हानिहाल्न गोली किन चाहिँ यसरी दुःख दिन्छस् भन्ने खालका, जस्तो घुँडामा गोली हान्यो, घुँडामा किन गोली हान्छस्, मुटुमा हान भनेर गङ्गालालले चाहिँ नि भनेको कुरा छ होइन।
हो नि भने। हजुर
त्यस कारण त्यो बेलाका यिनीहरू वास्तवमा मुलुकका लागि साँच्चैका आफूले शहादत दिएका व्यक्तिहरू हुन्। उनीहरूलाई त कहिले पनि हामीले जसरी आफ्ना पुर्खालाई चाहिँ तर्पण पिण्ड एकदम राम्रो श्रद्धा साथ चाहिँ पिण्डदान गर्छौँ नि, शहीदलाई पनि हामीले श्रद्धाञ्जली त्यसै गरी अर्पण गर्नुपर्छ।
हजुर, दिन्छौँ, पर्छ।
त्यस्तो खालको चाहिँ शहीदप्रति चाहिँ कहिले पनि अनास्था प्रकट गर्नु हुँदैन भन्ने मेरो भनाइ हो।
बोलेकै भरमा उहाँहरूले फाँसी दियो, हिँडेकै भरमा फाँसी दियो।
भन उनीहरूले त्यही त।
हजुरले यो भर्खरै हजुरको लोकार्पण भएको पुस्तकको पृष्ठ 29मा चाहिँ मकैको खेती पुस्तकको सन्दर्भ जोड्नु भएको रहेछ।
हजुर।
कृष्णलाल अधिकारीलाई चाहिँ राणा विरोधी, डरलाग्दो क्रान्तिकारी जेल भनेर।
अँ अँ
त्यस्तै अहिले वाक स्वतन्त्रताको कुराहरूलाई लिएर प्रश्न आएका छन्।
अँ
अलिकति यो सामाजिक सञ्जाल विधेयकको कुराहरू पनि उब्जिराखेको छ।
तर त्यही हो, यसमा एउटै मलाई चाहिँ के लाग्छ भने व्यक्तिगत लान्छना हुने किसिमका कुराकानी चाहिँ नि पक्कै पनि राख्नु हुँदैन, त्यसको पनि एउटा सीमा हुनुपर्छ होइन।
हजुर
त्यही कारण अलिकति कतिपय के देखिएको छ भने व्यक्तिको चरित्र सम्बन्धी होइन, व्यक्ति चरित्र सम्बन्धी व्यक्तिगत चाहिँ अलिकति लान्छना लाग्ने कुराहरू चाहिँ सार्वजनिक रूपमा आउनु हुँदैन नै भन्ने मलाई लाग्छ।
हजुर
तर राजनीतिक सन्दर्भका कुराहरू, अरू चाहिँ भ्रष्टाचारका कुराहरू या मुलुकमा चाहिँ अन्याय शोषण भएका कुराहरू त खुलेर गर्न पाउनुपर्छ सबैले।
हजुर। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ। हजुरलाई यो प्रजातन्त्र दिवसको बारेमा अथवा हजुरले भन्न छुटाउनुभएका केही कुराहरू, हाम्रा पुस्तालाई भन्नुपर्ने नै कुराहरू र सबैले जान्नुपर्ने कुराहरूका विषयमा चाहिँ अलिकति
होइन, अब यो मलाई चाहिँ के लाग्छ भने हामीले हाम्रो इतिहास र संस्कृति भन्नु कुनै पनि मुलुकका प्रत्येक नागरिकले, प्रत्येक व्यक्तिले आफ्नो मुलुक कस्तो थियो हिजो, आफ्नो मुलुकको इतिहास, संस्कृति, धर्म, परम्परा, रीतिरिवाज, सामाजिक सङ्गठन हिजो कस्तो थियो, आज कुन रूपमा हामी छौँ भनेर मुलुकको चाहिँ समग्र अध्ययन गर्नुपर्छ। मुलुकलाई अध्ययन गऱ्यौँ भने अनि बल्ल हाम्रो अध्ययन अलिकति पुरा हुन्छ। त्यसलाई चाहिँ यो अध्ययन भनेको सांस्कृतिक अध्ययन हो। संस्कृति भनेको चाहिँ नि प्रत्येक व्यक्तिको, जस्तो अब तपाईँको ल विषय हो या कमर्स हो, अर्कोको साइन्स होला, त्यो चाहिँ जीविकाको विषय हो, त्यो छुट्टै हो। तर हामीले यो सांस्कृतिक अध्ययन, आफ्नो मुलुकको बारेको अध्ययन भनेको चाहिँ नि जीविकाको होइन कि आफ्नो मुलुकलाई पहिचान गर्नका लागि, आफ्नो ठाउँलाई जान्नका लागि पनि यो अत्यन्तै आवश्यक छ। नयाँ पुस्ताले अध्ययनको विकास कसरी गरौँ भन्दा आफ्नो मुलुकलाई पहिले अध्ययन गरौँ, राम्रा राम्रा इतिहाससँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित र यहाँका चाहिँ हाम्रा धर्म भन्दा हामी एउटै मात्रै के के छन् त हाम्रो नेपालभित्र, कति खालका धर्म, यहाँका जात जाति कति छन्, भाषा कति छन्, हामीले एउटा नेपालीमा बोलिरहेको छ, हामी यहाँ भाषा बोल्ने कति थरी छन्, ती सबैको समान सम्मान,
समान सम्मान नै प्रजातन्त्र।
समान रूपमा सम्मान गर्नुपर्छ र सबैलाई त होच्याउने जाने, छुवाछुतका कुरा चाहिँ नि कहिले नल्याउने, जात जातिका कुरा हुन्छन्, यो जात उ जात भनिन्छ, तर छुवाछुत हुनु हुँदैन।
हजुर
जातीय विभेद भन्नाले सानो ठुलो, म चाहिँ नि बाहुन, म ठुलो, त त्यो फलान भन्ने हुँदैन, सब जात बराबर। एउटा कुसुन्डा अथवा चाहिँ एउटा राउटे अथवा एउटा बाहुन, ती सबै मानवीय रूपमा एउटै हुन्। ती सबैलाई चाहिँ समान दृष्टिकोणले हेर्न सक्नुपर्छ।
हस्।
र त्यसका लागि चाहिँ अध्ययन, नयाँ पुस्तालाई यी खालका अध्ययन अति आवश्यक छ।
हस्, धन्यवाद। प्रजातन्त्रको 75औं वर्षको अवसरमा सुरुवात गरेको दृश्य संवादलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हृदयदेखि नै धन्यवाद। फेरि हामी अर्को बुधबार नयाँ पात्र र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्, नमस्कार।
तपाईँको सूचनाको साथी दैनिकी.com।